कुखुरा पालेको छ लोकल। कतिवटा कुखुरा छ भाउजू? एल्युमिनियमको कम्पनी हो दाइको चाहिँ। यो बिचको वाला चाहिँ हल्ला यति मिठो हुन्छ खाँदाखेरि। ओहो
아니야, 아니야, 아니.
한 번 मेरोमा 한 번만.
खोइ।
아. Plastic एकदम पातलो छ अरे।
हेलो गाइज, नमस्ते, अन्यगासे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आजको भ्लग चाहिँ म पुरा हरियालीबाट सुरु गर्दैछु होइन। अनि लास्टै टल्केको आयो है मेरो फेस, किन भन्दाखेरि फेस राम्रो भएको हो कि नराम्रो भयो हो, हल्का पसिनाले गर्दाखेरि पिम्पल पनि आएको छ आजभोलि चाहिँ होइन। अनि आज चाहिँ म पुरा हरियाली कता छु यस्तो बगैँचामा भन्दाखेरि आफ्नै बगैँचा आफ्नै खेतबारीमा आएको छु। अनि यता हाम्रो हुनुहुन्छ खेतालाज्यू। नमस्ते, हेलो भाइ, नमस्ते भन थुसोनुरु। 아니 이거 잘해야지. 이거 유튜브요.
안 그렇다.
खतरनाक थर्काउँछ फेरि।
이렇게 하면 조회수 잘 나와.
भाइ तिमीले के गरेको भनिदेऊ नि। यो गीत 친구들 많아요. 보는 사람.
치킨 먹고 있어.
치킨 먹고 있어? 어떤 치킨?
이렇게 하면 조회수 잘 나와.
수닭? 수닭이요?
뭔 말이야?
치킨 먹고 있는데?
또 뭔 말이야?
मेरो नाम सिजङ हो भन।
뭐 개똥 같은 소리야?
भन न।
지주 미주
अनि आज चाहिँ भने म यतातिर यसो बारी लाउनलाई आएको छु छुट्टीको दिनमा। अनि सिजङ भइहाल्यो यतातिर।
죽어라, 이 새끼야.
अनि यता हाम्रो भाउजू हुनुहुन्छ। हेलो भाउजू।
이 새끼야, 죽어.
हेलो।
भिडियो चाहिँ अघिदेखि गर्नुपर्ने थियो तर बिर्सेछु के मैले।
새끼야.
सो अहिले स्टार्ट गर्दैछु। अनि हाम्रो बारी चाहिँ यता तयारी हुँदैछ है। ल यो चाहिँ के हो भाउजू भनिदिनुहोस् त एकचोटि।
यो खै के हो, युरिया हो कि के हो, मल हो
यो चाहिँ मल, मललाई फिरियो हो कि के भन्छ होइन? फिरियो,
फिर्यो।
कोरियनमा चाहिँ फिरियो भन्छ।
यो मल हो कि, तर यो यहीँ थियो, बिग्रिसकेको छ क्या पानी पसेर।
कहाँबाट ल्याउनु भएको भाउजू मल? कहाँबाट ल्याउनु भएको खासमा मल चाहिँ?
खै दाइकै साउले कताबाट लिएर आएको हुनुहुन्छ
भाइ
थाहा छैन। छाडा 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 छाडा
근데 이거 뭐야?
छोडो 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 छोडो,
छाडा, यसले टेके टेके बनायो नि।
뭐야? 마마 이거 뭐야?
बाँझो बनायो है।
이거 뭐야?
फिरु
फिरियो फिरियो
필요가 뭐야?
이거 넣으면 농사 잘 돼요.
फिरियो는 벌레 좀 안 나와요.
그거 지금 엄청 나오고 있는데.
농사 잘 돼요, 농사.
마마 이거 원래 물려있던 거야.
ल अनि म चाहिँ पुरा यस्तो ड्रेसअपमा आएको छु होइन खेती गर्नको लागि।
마마 이거는 원래 물려있던 거야.
थोरै छ होला भनेर यतिकै आएको थिएँ होइन, तर बारी खन्दा ओर्दा यस्तो भएको छ। साबुनले खनेको यसरी हामीले।
또 나왔다. 벌레 나오는데 벌레 안 나오는데 아니고.
그거 이름 뭐예요 भाइ?
뭘, 지렁이인가?
지렁이?
매미지렁이?
बेबी 지렁이?
아닌가?
지렁이를 गरेकोलाई चाहिँ छिरङ्गी भन्दो रहेछ है साथीहरू।
지네인가? 지네인가?
अनि हाम्रो बिउ चाहिँ यता छ है। अघि बोरामा पनि रोप्यो अलिकति होइन। यो चाहिँ बोडी भयो, अनि यो चाहिँ काँक्रो, अनि यो चाहिँ भिन्डी हो।
मम्मीलाई आएको
भिन्डी यहाँ पनि लाउनु भएको रहेछ भाउजूले। अनि त्यो बिचरा हेर, त्यहाँ हेर्दाखेरि नै माया लाग्ने चाहिँ सागहरू आएको। भाउजूले हिजो नै ल्याउनु भएको रहेछ। दाइले चाहिँ यता लिएर घाममा राखिदिनु भएछ कि पुरा। अनि घामले चाहिँ तिमी आजको लागि सुक ल भनेर अनि सुकेछ। हेर्नुहोस् त कोरियामा यसरी बारी खनेर तरकारी लाउनु पर्छ।
마마 도와줄 거 있어?
없어요. 하나도 없어요. कस्तो रातो माटो यहाँ।
유튜브 각?
यो त 만들어 바이도.
ल हामी यसरी गर्दैछौँ।
바이도 다음에 치킨 바나나 गर्देऊ त ल देऊ त 바나나 이쁘게.
가지고 사고 치킨 바나나
यहाँ यो खोके अन्त 여기서
치킨 바나나 치킨 바나나 치킨 바나나 치킨 바나나.
이쁘게.
또 재밌겠다. 또 진짜?
छाडा न ए कस्तो काम पनि गर्ने होइन।
प्लास्टिक आइपुग्यो। प्लास्टिक काट्नलाई अनि
त्यसरी यसरी काटे पनि हुन्छ, काटिन्छ।
उल्टो भयो कि छोटो भयो
ड्याङ चाहिँ अलिक भएन क्या हो, हो ड्याङ चाहिँ
बारी। ए अलिक सानो भयो क्या भनेको।
सेतोवाला पो रोप्ने हो त अनि।
अँ बिचमा पार्ने सेतो।
यहाँ त के हो यो?
अनि त्यो त्यस्तो भयो भयो त भयो।
ओके
कान पर्छ त्यसलाई भाइलाई समात भन्नु नि त्यहाँ
हजुर, भाइले के गर्ने रे?
समा भन्नु न
싫어.
सिर भनेपछि बुझेर।
नेपाली आउँछ तिमीलाई?
싫어.
नेपाली आउँदो रहेछ, नेपाली बाबु हो नि।
ल
ल त्यो त हो के गर्नु यस्तो गर्नु सिधा गरौँ न।
아빠.
त्यो बिचमा चाहिँ अहिले यताबाट नै हाल्ने बेलामा हालिदिनुपर्छ कि।
무서운데. 나 혼자 가는 거 무서운데.
किन बिचमा
나 나갈래. 아무 말 나갈래.
आफूले खान खान्छ।
आफै छिर्यो त्यही होला भने। छोसिम छोसिम
조심해 가. उयो
भयो बढी खानु। रातो माटो रहेछ यहाँ त। ल हाम्रो बारी चाहिँ यस्तो भयो होइन, बनाएर ड्याङ यो र यो बनाएको।
सर्छ।
दाइ र भाउजूले अस्ति त्यो तिनवटा बनाउनु भएको रहेछ। आलु देख्न सक्नुहुन्छ तपाईँहरूले। साग चाहिँ हरिबिजोक भएछ नि हौ।
तिनवटा रोपिदिउँ है।
हुन्छ,
के छ त?
साग त अलरेडी गुन्द्रुक भएछ है भाउजू।
पानी नहाल्नु कि। तर अस्ति मैले यस्तै सारेको थिएँ, सरेछ।
हो ल यसरी अब त्यो पालबाटै हराउला नि साग फेरि यार। पाल अलिक सानो मात्रै पारेर हाल्नु। यो एउटामा चाहिँ साग लाउने,
मलाई सबभन्दा झ्याउ लाग्ने यही हो नि, पालबाट रोप्नलाई।
अर्को खमी के भन्छ कुटोलाई, कुटो कि त्यो हँसिया जस्तो।
खोइ के पो भन्छ
त्यसलाई यस्तो थिच्दै हुन्छ कि भाउजू, हुन्छ खासमा।
त्यहाँ। रोप्दै गर्नु ल, म पानी लाउँछु। ठाउँ उस भयो भने
नदिनु
खाजा मोल काट्नु पठाइदियो।
पैसा जोगाउनु पर्यो नि त, विदेशमै भए पनि क्या हार्नु। यो साग यसरी रोप्दाखेरि त साङ्चु रोपेको याद आयो गाइस मलाई।
आपा खाना 빨리 와 가자.
साङ्चु पहिला कम रोप्यो त आमा।
가자.
यस्तो भयो भने सर्दिए त हुन्थ्यो है। यो घोच्ने कुरा चाहिने हो खासमा, चट्ट कुटो जस्तो क्या, चट्ट खन्दै होइन। औँलै दुख्यो यो पाल पार्दा पार्दा। ए साग रोप्यो सक्यो। साग चाहिँ यसरी रोपेको छ।
भाउजू चाहिँ पानी लिन जानुभएको छ। अनि अब बोडी र काँक्रो चाहिँ कसरी लाउने यसमा भनेर चाहिँ भाउजूलाई नै सोध्नुपर्छ होइन। अब म भनेको चाहिँ स्टार्टिङ भयो होइन, बिगिनर, भाउजू त प्रो हुनुहुन्छ नि त, प्रो। सो भाउजूलाई सोध्नुपर्छ होइन एकचोटि। साग चाहिँ भगवान्कै हातमा छ है। यस्तो मेहनत गरेर मैले छुट्टीको दिनमा आएर यसरी लगाएको छु। सो सर्नुपर्छ यो चाहिँ होइन। कोक सारायो हो कोरियन मिले क्या हो। ओके, भाउजूले पानी लिएर आउनुभयो। त्यो त कसरी रोप्ने थाहै भएन म।
के यहाँ रोप्ने,
उयो कहाँ रोप्ने हो? त्यही भएर त्यत्तिकै बसिरह।
यता रोप्ने
कहाँ रोप्ने, कसरी रोप्ने, खै म रोप्छु। पहिला बोडी बोडी गरिदिउँ।
होइन, पहिला त्यो फर्सी लगाउनु त, फर्सी त्यहाँ दुईवटा छ होला।
फर्सी यो
अँ त्यो होइन फर्सी, आफै यो मान्छेले फर्सी पनि नचिन्ने रहेछ। अँ
अनि उस्तै छ त अनि यो र यो काँक्रो,
हो, त्यो चाहिँ काँक्रो ऊ यतापट्टि एउटा त्यो धर्से धर्से परेको छ नि, अँ त्यो चाहिँ फर्सी,
यो चाहिँ काँक्रो, यो काँक्रो हो।
त्यो चाहिँ त्यताबाट जान्छ क्या। अनि अँ
ल कतिको टाढा गरिदिने? यहाँ गरिदिउँ,
केही हुन्न, फर्सी त नजिकै भए पनि
यहाँ गरिदिउँ तिनवटा।
अलि हुँदैन होला, अलि यता, अलि यता, अलि अँ अलि यता
यहाँ प्लास्टिक त खतखुत च्यात्यो यार।
पातलो छ क्या प्लास्टिक। त्यो भिन्डी त उहीँ लगाइदिउँ है कान्छी, यो मरेको ठाउँमा
ल ल, त्यो बाँच्छ होला नि, पात मात्रै गएको होला
बिचमा लगाइदिने के, त्यो बाँचे पनि कहिले बाँच्छ त्यो। बोडी पनि त्यसैको छेउमा लगाइदिने, त्यो थाङ्क्रा हाल्दाखेरि एकैचोटि हुन्छ।
सँगै।
अलि यता
सक्यो है काँक्रो। अब यो
बोडी
बढी यहीँ कि यहाँ भने यहाँ यहाँ
होइन, अलि यता लाउनु न, अलि यता, अँ अलि स्पेस राखेर।
त्यो काउलीबाट चाहिँ अनि बिउ राख्नु मिल्दैन है।
जान्दैन नि हामीलाई। खुर्सानी ल्याएर एक ड्याङ खुर्सानी लगाइदियो भने चाहिँ मजाले बेच्छ।
हाम्रो चाहिँ पानी हालेर पनि सकियो होइन। अनि भाउजू चाहिँ अब खुर्सानी रोप्नको लागि अर्को लटको लागि भनेर यता खन्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ होइन, पुरा भएभरको बल सबै लगाएर। अनि अब यता हाम्रो यो चाहिँ नेपालको आलु रोप्नु भएको छ यहाँ दाइ भाउजूले। अब यता भनेको किम्बु पनि छ होइन, पछि खान पाइन्छ। आलु चाहिँ यस्तो भएको छ गाइस। भाउजू चाहिँ यस्तो मेहनती हुनुहुन्छ कि है, खासमा काम सकिसकेको जाउँ भनेको होइन,
यस्तो यस्तो तर कस्तो ऊ आउनु
अझै पनि काम गर्दै हुनुहुन्छ। अनि हाम्रो ह्यान्डसम लाउरे दाई आउँदै हुनुहुन्छ त्यहाँबाट है। लाउरे दाई नभन्नु, लामा दाई, लामा दाई।
मैले
चोर आयो चोर।
कत्रो भएछ।
आलु हो कि हामीले यसो हेरेको थियो कि खाने बेला भयो कि भएन, नेपालको आलु खान आतुर लाग्यो भनेर दाइले आलु कसले कोटाएको अरे।
के के मरेछ त?
मरेछ
अनि यता हाम्रो दाजु, हेलो दाई,
धेरै मरेछ त।
पानी धेरै हाल्यो कि।
welcome to my another vlog.
Thank you.
What are you doing today?
Nothing.
Nothing.
아빠 여기 이거 있어.
Bye bye, do you know English?
अब अरू भन्यो भने इङ्ग्लिसमा Nothing भन्यो नि।
뭔 말이야?
English 알아요?
뭐 개똥 같은 소리야.
त्यो पछि खुर्सानी लाउनु
English
우리나라 그런 게 어디 있어?
यो मरेको ठाउँमा लगाएको क्या
아니에요? English 어떻게 말해요?
यो मरेको ठाउँमा
뭐 개똥 같은 소리요?
बाँच्छ कि ऊ त्यो मात्रै मर्छ, ऊ तिनीहरू त बाँच्छ।
कस्तो छ? ठिक छ हाम्रो काम?
कतिवटा गरेर दुईवटा?
उयो दुइटा, यति दुइटा हो गरेको।
ल त्यो घाँस त्यस्तो राखेर त कहाँ उम्रिन्छ त?
यो अहिलेसम्म
उम्रिन त्यसमा त त्यो निकाल्नुपर्छ घाँस।
होइन, सुकाएको मात्रै हो क्या, अहिले गर्ने होइन, अब अर्कोचोटि।
मल भएर बस्छ नि अनि।
अरू त त्यसमा किरा नलागेर कति खाना मजा हुन्थ्यो नि।
अँ है, किरा लाग्छ किम्बु खान कम त मजा आउँछ। हामी चाहिँ अब हिँडेको गाइज। अनि यता हाम्रो गाडी खतरा आएछ छोरोको लागि। भाइ छेमिसयो रमाइलो छ छ भन।
रमाइलो छ भन न।
रे अझ सल्लाह पनि छ यहाँनिर। अरू भनेको त्यस्तै हो। अनि हाम्रो लोकल कुखुरा पनि छ हो, त्यहाँ दाइले पाल्नु भएको छ लोकल कुखुरा। अनि त्यहाँपछि खाम हल्लाबेतको रुख पनि हो यो वाला, यो बिचको वाला चाहिँ हल्लाबेत यति मिठो हुन्छ खाँदाखेरि। ओहो
यहीँ राख्ने।
기다리고 있을게요.
यताबाट जाने हो। ए पानी हाल्नु पर्थ्यो नि उयो बोडीमा।
अहिले त
ए
नुनालाई राखेर गुडाउ त यहाँ बस्नु त दिदी।
짠. 하이, 나니 다스키.
नुना हान्छ भाइको मिरर, भाइको मिरर
아니야, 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 아니.
हानमान मेरोमा हानमान भन।
खोइ फाल्नु मिरर।
진짜로 한다.
वा ए छोटी छोटी 걸려? 예 됐어 됐어 됐어.
내려!
하지마.
아빠 해줘.
यसले त लडाउने रहेछ मलाई।
아빠 이거 해줘.
알았어 누나 해줘.
아, 나이스, 나이스. 여기 앉으면 안 돼. 여기 앉으면 돼지야.
오
여기 돼지가 똥 싼대. 왜 그렇게 안 했어, 너.
यता आउनु।
예.
내 놀아가는
आफै
그만, 그만, 그만. 아빠가 해줘야 돼.
아빠.
아니야, आफ्नो छ।
아빠!
यहाँनिर चाहिँ हामीले अघि बोडी रोपेका थियौँ होइन,
यो अझै काट्नुपर्छ नि अब।
त्यहाँ के काट्ने?
यो के यस्तो गर्नु पर्छ क्या।
ए अलि उम्रिएपछि गरौँ न, हुँदैन?
होइन यो अलि हावा पस्दैन नि त।
हेर पात छुट्याइदिनु भयो।
हावा पस्दैन कि।
अघि यहाँ रोपेर अनि उताको घाँसमा बोडी, अनि त्यहाँपछि यहाँ कुखुरा पालेको छ, हाम्रो कुखुरा पालेको छ लोकल। कतिवटा कुखुरा छ भाउजू? अनि यहाँ भयो के हो अरे भाउजू यो?
के भन्छ होइन
थाङफुङ चेरी के होइन, अटम अहिले आएछ। अनि यो हो हल्लबेत। अनि यहाँ चाहिँ अङ्गुरको हो, यो रुख चाहिँ अङ्गुरको त कति सानो हो।
अब अलि ठुलो हुन्छ नि त पछि।
तिते करेला हो यो, तिते करेला रहेछ यहाँ। ल ओहो, तिते करेला यहाँनिर कस्तो मजाले फल्छ होला। ल ल च्याउ पनि छ हौ यहाँ, सानो ठुलो बेबी मम्मा सबै च्याउ।
फल्छ भेट्यो
अनि यो चाहिँ दाइको कम्पनी हो, एल्युमिनियमको कम्पनी हो दाइको चाहिँ। यो चाहिँ पछाडिबाट प्रिभ्यू दाइको साउको हो।
दाइको टाउको
दाइ चाहिँ यहाँ कार्यरत हुनुहुन्छ। अनि यहाँ दुईटा कुकुर पनि छ। Hi hello. ल हामी अब निस्केको यहाँबाट। यहाँ चाहिँ गाडी राखेर सामान लोड गर्ने रहेछ क्या।
कस्तो कपडा होला त्यो पेन्ट त्यहीँ।
Let's go.
동그라미! Let's go!
कस्तो राम्रो रोज रहेछ हौ त्यहाँ। ल साथीहरू, आजको हाम्रो काम चाहिँ सक्यो। अनि यो आज रोपेको तरकारीहरू चाहिँ कहिले फल्ने होला, कहिले खान पाउने होला भनेर म चाहिँ एकदमै एक्साइटेड भइरहेको छु होइन। हामीले चाहिँ अब थोरै भए पनि पैसा बचाउन भनेर यसो तरकारी रोप्नको लागि मेहनत गरेको, किनभने त्यहाँ अब बारी टन्नै रहेछ, त्यही भएर वेस्ट किन गर्नु पर्यो त, किनेर खानुभन्दा बरु अलिअलि मेहनत गरेर लायो भने आफ्नै बारीमा उम्रिन्छ भनेर हामी सबैजना मिलेर रोपेको छौँ होइन। अब कस्तो प्रतिफल आउँछ त्यो चाहिँ पछि तपाईँहरूलाई देखाउने नै छु म। अनि हजुरहरूलाई यो भिडियो मनपर्छ होला, मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ अरू भिडियोहरू पनि हेर्नको लागि। र हजुरहरूले मलाई यति धेरै माया दिनुभएको छ, thank you so much. त्यसको लागि सबैजनालाई धेरै धेरै माया मनदेखि नै। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye, see next vlog.